गर्न सक्ने भयो नि त निर्वाचन आयोगले। यो एउटा गलत परम्पराको सुरुवात भएको छ। रियल कुरा चाहिँ के मतलब कानुनमा कानुन मिल्ने कुरा त लाउन पर्ने रहेछ। एउटा मतलब एउटा काल्पनिक कुरा लगाएर यहाँ मेरो मात्र होइन अरू बाँकी दुई तिनजनाको पनि खारेज गरिदिया भए त निर्विरोध हुन्थ्यो। अब त्यो परम्परा सुरु भयो र तपाईँहरूले हेर्नु कि हेर्नु भएन, अन्नपूर्ण पोस्टमा कृष्ण मुरारी भण्डारीले एउटा लेख लेखाएको थियो, वकिल र पत्रकारहरूलाई गाली गरेर। ऊ आफै पत्रकार हुन्, उनी पनि सिनियर जर्नलिस्ट हुन्, तपाईँले हेर्न लायक थियो क्या त्यो। त यस्तो बेलामा पनि कोही किन बोल्दैन? यो प्रश्न तपाईँहरूले भन्नुभयो नि, मेरो मात्रै त होइन नि त। तर कोही कानुन व्यवसायी नबोल्ने, कोही वकिल के अरे पत्रकार नबोल्ने, कोही पार्टी नबोल्ने, अनि म मात्रै कसको लागि लड्ने भने समस्या त्यो हो क्या। मैले पनि नत्र मैले यहाँ चाहिँ तपाईँको यो त निर्वाचन आयोगले कसैलाई पनि अब निर्विरोध घोषणा गर्न सक्छ, यो परम्परा बस्यो अहिले यसबाट, किनभने कानुन चाहिएन निर्वाचन आयोगलाई, होइन। मैले अस्ति तपाईँको पत्रकार सम्मेलनमा भने त्यो कुरा, हामीले न्यायाधीशलाई निर्वाचन अधिकृत किन राखेको भने त्यो कमसेकम इन्डिपेन्डेन्ट हुन्छ भनेर राखेको हो क्या। यो माथि केन्द्रको निर्वाचन आयोगभन्दा यो त जिल्ला निर्वाचन अधिकृत चाहिँ निष्पक्ष बनाउनु पर्छ भनेर राख्दाखेरि जिल्ला निर्वाचन आयोग यति निरीह भयो कि जे आदेश गर्यो त्यो आदेश मान्ने भइसकेपछि त अब निर्वाचन आयोग त वास्तवमा अर्कोचोटिदेखि हेर्नु होला धेरै निर्विरोध हुन सक्छ क्या, उजुरी हाल्यो खारेज गरिदियो सिद्धियो। त त्यस कारणले यो गम्भीर विषयमा मेरो पनि प्रश्न के हो भने कानुन व्यवसायी कोही बोल्दैन यो विषयमा, पत्रकारहरू कोही नबोल्ने, पोलिटिकल पार्टीहरू कोही नबोल्ने हो भने त अनि म मात्रै कति लाग्ने त भन्ने पनि मेरो कुरा हो। के लाग्यो तपाईँसँग सल्लाह लिन खोजेको भने वास्तवमा त्यहाँ प्रयोग गरिएका भाषाहरू, उजुरीमा प्रयोग गरिएका र निर्णयमा प्रयोग गरिएका भाषाहरू बिल्कुलै मेरो चरित्र हनन गर्ने किसिमबाट लेखिएको भन्ने कुरा सुन्नमा आएको छ। र प्रचलित ऐनलाई हेर्दाखेरि चाहिँ निर्वाचन आयोग र रामचन्द्र पौडेलले त्यस किसिमको भाषा लेखेर जो तथ्य छैन, तथ्यपूर्ण होइन, म नैतिक पतन हुने फौजदारी अभियोगबाट अन्तिम सजाय भएको पनि छैन भन्दाखेरि त्यस्तो कुराहरू लेखेर जो निर्णय गर्यो त्यो चाहिँ कानुनले यो बेइज्जती ऐन अन्तर्गत पर्छ जस्तो लाग्यो मलाई। त्यसकारणले निर्वाचन आयोग काठमाडौँ, निर्वाचन आयोग यहाँको तनहुँ र रामचन्द्र पौडेलको विरुद्ध चाहिँ तनहुँ जिल्ला अदालतमा बेइज्जती मुद्दा हाल्दा के हुन्छ त्यो विषयमा चाहिँ मैले वास्तवमा तपाईँहरूको, किनभने लिखित बेइज्जती नै भएको छ, निर्णय नभएको कुरालाई निर्णय भयो भनेर एउटा कपोल कल्पित कुरा राखेर उजुर गर्ने र त्यो उजुरीलाई आधार बनाएर निर्णय गर्ने कुरा चाहिँ मैले हेर्दा चाहिँ कानुन सङ्गत लागेन। अनि तपाईँहरूसँग सल्लाह गरौँ, त्यसको कानुनी मतलब त्यो दिने अब अदालत तनहुँ जिल्ला अदालतमा दिने कि काठमाडौँ जिल्ला अदालतमा दिने कि होइन, यो चाहिँ अलिकति चरित्र हत्या गर्ने, चरित्र हनन गर्ने विषय चाहिँ भएको जस्तो मलाई लाग्यो। त्यो भयो कि भएन, त्यो हो भने कहाँ उजुरी गर्ने, त्यसको कानुनी व्यवस्था के छ होइन, यो बदरै हुनु मेरो मनोनयन पत्र बदर हुने अवस्था थियो कि थिएन भन्ने कुरा चाहिँ तपाईँहरू चाहिँ कानुन व्यवसायी साथीहरूसँग एकचोटि परामर्श लिउँ भनेर अनि मैले चाहिँ तपाईँहरूलाई यहाँ आमन्त्रण गरेको, आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद छ। र यो विषयमा मलाई चाहिँ तपाईँहरूले के सल्लाह दिनुहुन्छ, यसको कानुनी कुराहरू, कानुनी कुरा गर्ने नगर्ने, कहिले गर्ने, अब त्यो त्यसको हदम्यादको कुरा छ, त्यो अब मेरो कुरा भयो। तर मलाई तपाईँहरूले के सल्लाह दिनुहुन्छ त्यसको कानुनी, खास गरिकन यसको पोलिटिकल भन्दा पनि लिगल यसको प्रोभिजनहरू के के छन् भन्ने बारेमा चाहिँ तपाईँसँग सल्लाह गर्नलाई भनेर मैले
र सम्पूर्ण कानुन व्यवसायी मित्रहरू र पत्रकार साथीहरू, आज हामी हाम्रो देशमा भएको संवैधानिक प्रावधानको उल्लङ्घनको बारेमा चर्चा गरिरहेका छौँ। कानुनले गरेको व्यवस्था विपरीत
म तनहुँ जिल्ला अदालतको पूर्व बार अध्यक्ष भएको हुनाले तपाईँहरूको सहयोग लिएको है।
कानुनमा भएको व्यवस्थाको अपव्याख्या निर्वाचन आयोगले गरेको सन्दर्भले आज हामी यहाँ जुटिरहेका छौँ र यहाँ कुरा उठेको छ निर्वाचन उम्मेदवारी बदरको बारेमा। म यहाँ साथीहरूलाई यो हामी मिडियाबाटै जानकारी गराउन चाहन्छु, कस्तो कान्तिपुरमा कस्तो सुनियोजित समाचार आयो भने जोशीको उम्मेदवारीको गैर कानुनी भनेर एउटा प्रायोजित ढङ्गबाट न्युज प्रकाशित गरिएको जस्तो हिसाबले कान्तिपुरमा न्युज आयो। र यहाँ अघिल्लो दिन कान्तिपुरमा प्रायोजित ढङ्गबाट न्युज आयो र त्यहाँ शम्भु थापा र अर्को विपिन अधिकारी के अरे विपिन अधिकारी दुईजनाको भर्सन हालियो, जबकि ती शम्भु थापा र विपिन अधिकारीहरूको हुबहु जथातथि भर्सन हालिएको होइन भन्ने उनीहरूबाट प्रतिक्रिया हामी कहाँ आइपुगेको छ भने यस्तो सुनियोजित कान्तिपुरले एउटा चाहिँ सुनियोजित प्रोपागान्डा गर्यो र सँगसँगै त्यसको ठ्याक्कै भोलिपल्ट स्वयं आफैले प्रतिस्पर्धी उम्मेदवार रामचन्द्र पौडेलले उम्मेदवार के अरे दावी विरोध गर्नुभयो।
अघिल्लो दिन अधिकारी।
दावी विरोध गर्दा उहाँले प्रश्न शब्दमा के भन्न सक्नु भएको छैन उहाँको उजुरीमा भने अदालतबाट अन्तिम रूपमा फैसला भएको के अरे भ्रष्टाचारको अभियोग लगाएको नैतिक पतन देखिने भनेर भन्न सक्नु भएको छैन। रामचन्द्र पौडेलको उजुरीमा यो प्रश्न शब्दमा भनिएको छैन कि गोविन्दराज जोशीलाई अदालतबाट फैसला भएर अन्तिम रूपमा चाहिँ ठहर भएको भन्न सकिएको अवस्था छैन, जबकि निर्वाचन आयोगले त्यसलाई अझै पुष्टि गरेर अपभ्रंश गरेर बढाइ चढाइ गरेर के भन्यो निर्वाचन आयोगले भने नैतिक पतन देखिने फौजदारी कसुर भ्रष्टाचारमा विशेष अदालतबाट सजाय पाएको देखिन आयो भनेर उसले सजाय पाएको देखिन आयो, जबकि निर्वाचन आयोग भनेको संवैधानिक निकाय हो। उसलाई थाहा छ गोविन्दराज जोशीले आफ्नो पुष्टिकरणमा पनि दिनुभएको छ म सर्वोच्च अदालतमा विचार के अरे पुनरावेदनमा छु, विशेष अदालतको फैसला फरक पर्न सक्ने देखिएको हुँदा यो मुद्दा विचाराधीन रूपमा सर्वोच्च अदालतमा छ र यसको विशेष अदालतको फैसला फरक पर्न सक्ने देखिएको भनेर सर्वोच्चले बोलिसकेको छ। त्यसैले यो मुद्दाहरू यो प्रक्रियाबाट सर्वोच्च अदालतमा छ र सर्वोच्च अदालतको एउटा चाहिँ विशेष मुद्दाको डिटेल विवरण नै उहाँले निर्वाचन आयोग मुख्य प्रमुख निर्वाचन आयुक्त कार्यालय तनहुँमा बुझाउनु भयो र त्यो निर्णय यहीँबाट निर्णय हुन सक्थ्यो, तनहुँबाटै निर्णय हुन सक्थ्यो। यदि नसक्ने भए सुनसरी जिल्लाको निर्वाचन आयोग कार्यालयले गर्न सकेको उदाहरण हामी कहाँ छ र त्यो सेम त्यस्तै प्रकृतिको उसमा चाहिँ उजुरीमा निर्वाचन आयोगले सुनसरीले बोल्यो कसरी भन्दा मुद्दाको अन्तिम फैसला भएको भनी उच्च अदालतको फैसलाको प्रतिलिपि सबै साथै राखे उनले उजुरी दिए तापनि निर्वाचन आयोग सुनसरीले के भन्यो भने उजुरीकर्ता सर्वध्वज सामाले दावी गरे बमोजिम हेमकर्ण पौडेल प्रदेश सभा सदस्य निर्वाचन 2074 को दफा 13 बमोजिम प्रदेश सभा निर्वाचनमा उम्मेदवार हुन अयोग्य भन्ने रहेको भन्ने मान्न नसकिने हुँदा सुनसरीले त्यही प्रकरणमा त्यस्तै इस्युमा उसलाई लागू औषध थियो, यहाँ भ्रष्टाचारको कुरा थियो। अरू त्यही हो, उच्च अदालतबाट फैसला भएर सर्वोच्चमा पुगेको सुनसरीको पनि यहाँको पनि विशेष अदालतबाट फैसला भएर सुरु पुनरावेदन हो आज भने एउटै निर्वाचन आयोगले सुनसरीबाट एउटा निर्णय प्रवाह गर्ने र तनहुँबाट अर्को निर्णय प्रवाह गरेर जुन संवैधानिक कानुनको उल्लङ्घन गरेको छ, यहाँहरूलाई म जानकारी गराउँ। प्रतिनिधि सभा निर्वाचन 2063 को दफा 13 ले उम्मेद्वारको अयोग्यताको बारेमा व्यवस्था गरेको छ। त्यहाँ भनिएको छ भ्रष्टाचार कसुरमा सजाय पाई वा मैले जति हो त्यति मात्रै सुनाएँ यहाँहरूलाई, भ्रष्टाचार कसुरमा सजाय पाई वा कुनै त्यस्तो फैसला अन्तिम भएको भनेको छ। पत्रकार साथीहरूलाई म अझै स्पष्ट गर्न चाहन्छु, फैसला अन्तिम भएको भनेर त उजुरीकर्ता स्वयं रामचन्द्र पौडेलले आफ्नो उजुरीमा लेख्न सक्नु भएको छैन। हालसम्म कायम रहेको भनेर चाहिँ विशेष अदालत फैसला हालसम्म कायम रहेको भन्नुभएको छ र जसको विरुद्ध उजुरी पर्यो गोविन्दराज जोशी, उहाँले आफ्नो लिखित जवाफमा के भन्नुभएको छ भन्दा विशेष अदालतको फैसलामा फरक पर्न सक्ने देखिएकोले वादीलाई झिकाउनु भनेर त सर्वोच्च अदालतले आफ्नो आदेशमा भनेको छ। फरक पर्न सक्ने त सर्वोच्चले स्वीकार गरिसक्यो भने यस्तो अवस्थामा विचाराधीन रहेको अवस्थामा निर्वाचन आयोगले उम्मेदवारी खारेज गरेको छ। यो सन्दर्भमा सबैलाई अन्यल थियो।
गोविन्दराज जोशीले किन उजुरी नचलाएको होला, कारवाही किन नचलाएको होला, किन मौन बसेको होला? हामी कानुन व्यवसायहरूलाई पनि उत्सुकताको विषय थियो। आज बल्ल उहाँले कानुनको सहारा लिन आफै पूर्व अध्यक्ष भएको बारमा पनि बारका साथीहरूलाई पनि गुहार्नुभयो, पत्रकार साथीहरूलाई पनि गुहार्नुभयो। अब हेर्दाखेरि हामीले त यो रिट क्षेत्रमा किन जानु भएन भन्ने पनि लागेको थियो। अहिले उहाँ विद्वान मित्रले कुरा उठाउनु भयो, रिट क्षेत्रमा जाँदा निर्वाचन आयोगले त संविधान मिचेर, कानुन मिचेर, कानुनको अपव्याख्या गरेर यो खालको निर्णय दियो भने त्यही हैसियतको त्यही सर्वोच्च अदालतबाट के न्याय पाइएला? जुन फैसलाको अन्तिम किनारा भएको भन्ने व्याख्या छ, फैसला अन्तिम भएको भन्ने व्यवस्थालाई मिचेर निर्वाचन आयोगले यस्तो निर्णय गर्यो भने अदालतको निर्णय जो निर्वाचन आयोग अनि प्रमुख निर्वाचनको कार्यालय जहाँ त्यहाँ पनि न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरू संलग्न, उहाँले सुनाएको निर्णय त यस्तो आयो भने अदालतबाट आउने निर्णय त्यही खालको हुन्छ र न्याय पाइन्छ भन्ने विश्वास गर्न नसकिने सन्दर्भ विद्वान मित्रका फणिन्द्र पाण्डेले अधिवक्ता फणिन्द्र पाण्डेले उठाइसक्नुभयो। यसैले म पनि के कुरामा सहमति जनाउँछु भने मुद्दा हाल्ने अब न्याय पाउनको लागि यो उजुरीकर्ताले भन्दा बढी निर्वाचन आयोगले बोलेको हुनाले, उजुरीकर्ताको भन्दा बढी खरो रूपले निर्वाचन आयोगले बोलेको हुनाले यसमा गाली बेइज्जतीमा, लिखित बेइज्जतीमा लिखित रूपमै उजुरी परेको छ, लिखित रूपमै निर्णय आएको छ। त्यसैले लिखित रूपमा चाहिँ लिखित बेइज्जतीमा कारवाही चलाउन उपयुक्त हुन्छ भन्ने मलाई लाग्यो। र यसमा कानुनमा भएको लिखित गाली बेइज्जती अहिलेसम्म त गाली बेइज्जती ऐनै छ, के अरे फौजदारी संहिता आएको छैन होइन। त्यसले गाली बेइज्जती ऐन 2016 अन्तर्गतै हामीले कारवाही चलाउनु पर्ने हुन्छ। यसमा दफा 3 ले के भनेको छ भने म यहाँहरूलाई जानकारी गराउँ, कसैले अरू कुनै व्यक्तिको इज्जतमा धक्का पुर्याउने नियतले इज्जतमा धक्का पुर्याउने, धक्का पुग्ला भन्ने जानी जानी विश्वास गर्ने कारण भई, हामी सबैले यो निर्णय सुनेका छौँ, सबै पत्रकार साथीहरूले यो के अरे निर्वाचन आयोग तनहुँको चाहिँ निर्वाचन आयोगबाट आएको निर्णय सार्वजनिक भएको छ, सबैले सुन्नुभएको छ। यी कुराहरू यहाँ विश्वास गर्ने कारण भई एउटा व्यक्तिको चरित्र हत्या गर्ने हिसाबले लेखेर वचनले सङ्केतले बुझिने गरी आकार चिन्हद्वारा त्यस सो व्यक्तिलाई कुनै दोष लगाएमा त्यस्तो कुरा प्रमाणित गर्ने प्रकाशित भएमा, प्रकाशित पनि भएको हो, यो मिडियामा आयो, जब जतै आयो, निजले सो व्यक्तिको बेइज्जती गरेको मानिन्छ भनेर गाली बेइज्जती ऐनमा व्यवस्था छ।
लगायत सम्पूर्ण उपस्थित विद्वान कानुन व्यवसायी मित्र एवं पत्रकार साथीहरू, अब यो
यसैमा एउटा कुरा नि अनुभव दाइ, तपाईँहरूले सुन्नु भएको छ, म त यहाँ दमौलीमा छैन।
जानकारीको विषय हो नि त यो त। निर्वाचन आयोगले नि त्यो उम्मेदवारको बारेमा यो छ तपाईँको दर्ता हुँदैन भनेर पहिल्यै फालिदिन पर्छ, सुनियोजित थिएन भने। म अरू तरिकाले अयोग्य नागरिक अयोग्य उम्मेदवार भएर गएको भए त पहिल्यै मेरो त चाहिँ तोकिएको उमेर नपुग्ने हो भने त त्यहाँ अरूले उजुर गर्न पर्दैन नि त। यसको नागरिकता चाहिँ नि कम छ, यसले चाहिँ उम्मेदवारी पाउँदैन भन्ने कुरा हुँदैन। त्यसकारण यो चाहिँ के हो भने गम्भीर रूपमा कानुनी हिसाबमा न्यायलाई जिउँदै मारिएको अवस्था देखिया छ। अब यो हामीले कतिको चाहिँ आवाज उठाउन सक्छौँ? मलाई लाग्छ आज मैले यो त्यो भने होइन, गोविन्दराज जोशीकै प्रसङ्गमा पनि राष्ट्रिय लेभलका सिनियर एडभोकेटहरूले र म यहाँ डाक्टर साहबको पनि मैले पढेँ पत्रिकामा, एकजना डाक्टर साहबले चाहिँ कानुन संविधानविद डाक्टर साहबले भन्नुभएको छ यो कानुनले प्रश्न बोलिदिएको छैन। कानुनले प्रश्न नबोल्दाखेरिमा त्यही विषयमा डाक्टर गरे मान्छेले त प्रश्न बोलिदिनु पर्ने थियो नि त, त्यो पनि बोल्न सकेको अवस्था छैन। कारण के त भन्दा यो सबै बुद्धिजीवी हो कि वृत्तिजीवी हो? वृत्तिजीवी भएर खाने हो भने ठिक छ, जो जसले जे गरे पनि हुन्छ, होइन भने पञ्चायतकाल र राणाकालमा पनि स्वतन्त्रता कायम गरेको न्यायिक चाहिँ पक्ष जो नेपालको न्यायिक निकायहरू छन् त्यति हदसम्म तल ओर्लिएर चाहिँ काम भएका यो सामान्य नागरिकले कसरी न्याय पाउने? अब सामान्य नागरिकले न्याय पाउँदैनन् भने यो मुद्दाका दुइटै पक्ष के हुन्? नेपालका चाहिने चर्चित विधायकमा चाहिने बसेका मान्छेहरू, सरकारमा बसे, विधायक बने, आफैले विधान बनाउने काम गरे र त्यो विधान र यी पक्ष के हुन् त भन्दा अत्यन्त प्रजातान्त्रिक चाहिँ हौँ हामी, संसारको उदाहरणीय प्रजातान्त्रिक पक्षका चाहिँ हामी, हाम्रो व्यक्तित्व छ भनेर दुवै यो चाहिँ यो विवादका दुवै पक्षहरूले वकालत गर्दै आइरहेको अवस्थामा अहिले यो स्थितिमा चाहिँ एउटा स्पेसल्ली हामी स्थानीय भएको कारणले मलाई थाहा छैन है, यही मिटिङमा बसेका कारणले भोलि साथीहरूको जनजीवन कति अस्तव्यस्त हुन्छ र यही मिटिङमा कि आज कानुनै हातमा लिएर चाहिँ नि यस्तो कामको भएछ भने यो मिटिङमा पनि एक एक गरेर को को बोले के के बोले पाइ पाइ हिसाब लिने भन्ने कुरा चलिरहन्छ।
एकछिन।
तर अब कति डराउने, केमा डराउने? हिजो पनि भएको कुरा हो, हिजो पनि निर्भीक रूपमा यो तरिकाले चल्यो भने चल्दैन है देश, तपाईँले चलाएको देश हेरौँला भनेर हिँडेको मान्छे म हो। म निर्भीकताको साथ भनिदिन्छु साथीहरूसँग, दुइटै पक्षलाई भन्या हो मैले। तर के हो भने अब संसारमा सबै कुरा म नगएर के हुन्छ र, मैले थुकेर के हुन्छ र, मैले मुतेर के हुन्छ र भनियो भने सबैले त्यही भन्दा के हो नि, फोहोर भयो। त्यसकारण अत्यन्त गम्भीर विषय हो। यसमा मेरो चाहिँ आदरणीय चाहिँ जोशी सरलाई कानुनी रूपमा न्यायिक रूपमा लड्दाखेरिमा पाइएला नपाइएला एउटा नेपालको इतिहासमा यति बेला यो अदालत बिक्री भयो भनेर पनि त भन्न सकिन्छ। कराउनै गइएन भने त अर्थ रहेन, कराउन त जानु पर्यो। कराउने विषय कराउँदाखेरिमा त त्यो अभिलेखीकरण त हुन्छ, देखिहालियो। या त चाहिँ नि अब थाहा पाएका जति सबै डरा, हामीलाई थाहै छैन भोलि के दुःख पर्छ भन्ने कुरा।
कुराहरू धेरै विद्वान कानुन व्यवसायी मित्रहरूले राखिसक्नु भएको छ। वास्तवमा यो जुन चाहिँ यहाँको उम्मेदवारी रद्द गर्यो निर्वाचन आयोगले, हामीलाई सुरुमै वास्तवमा अब यो राष्ट्रिय रूपमै चर्चाको विषय पनि बन्यो र हामी तनहुँ जिल्लाका कानुन व्यवसायहरू पनि बसेर वास्तवमा अब त्यो उजुर परिसके पछाडि खारेज त हुँदैन होला, एउटा सबै कानुनको विद्यार्थी भएको हैसियतले अब कुनै पनि फैसला कार्यान्वयन हुनको लागि अन्तिम हुनुपर्छ भनेर हामीले सामान्य रूपमा जानेको कुरा, सबैले जानेको कुरा, हामी कानुनका विद्यार्थीहरू छौँ, फैसला अन्तिम हुनुपर्छ भन्ने हामीले जानेको कुरा। र
मैले तपाईँलाई एउटा कुरा भनिहालौँ, हेर्नुहोस्, यो चाहिँ यो इन्फर्मल पनि हो।
हजुर, विशेष अदालतको फैसला नै अन्तिम हुँदैन, सबै आदरणीय पत्रकार मित्रहरू पनि हुनुहुन्छ। वास्तवमा यो हामीले बुझ्न पर्ने कुरा पनि छ कि वास्तवमा। अनि फेरि त्यसमा झजी भइसकेको छ, त्यो झजी भनेको झगडिया झिकाउने भन्छ, त्यसमा लेखिएको कुरा के हुन्छ भन्दा त्यो फैसलामा तात्विक भिन्नता पर्न सक्ने भएको हुनाले भन्ने कुरा खुलेको हुन्छ। त्यो फैसलै फरक पर्न सक्ने भन्ने आधार लिएर नै झजी हुने हो, झगडिया झिकाउने हो। त्यो अवस्था भइसके पछाडि होइन यो मुद्दामा फरक पर्न सक्छ भनेर त्यो सर्वोच्च अदालतले बोलेको कुरा हो। भनेपछि त्यस्तो अवस्था भइसकेको अवस्थामा वास्तवमा एउटा गम्भीर जुन जोशी सरले पनि भन्नुभयो, वास्तवमा धेरै डिजाइन पक्राउनेसम्मको कुराहरू होइन, अब यो वास्तवमा अहिले हामीलाई सुन्दाखेरिमा एउटा नौलो समेत लाग्यो। वास्तवमा के हो भन्दा यो सबै कुराहरू एउटा पराजित मानसिकताले चाहिँ अब जोसँग चाहिँ एउटा प्रतिद्वन्द्विता जोशी सरको छ त्यहाँबाट चाहिँ रचिएको खेल हो भन्ने कुरामा अब बुझ्नलाई अब होइन अब प्रष्ट छर्लङ्गै भइरहेको अवस्था विद्यमान छ। र वास्तवमा अब जुन अब जोशी सरको कुरा छ, अब यो वास्तवमा निर्वाचन आयोगले चाहिँ एउटा निर्णय गरेको कुरा मलाई औपचारिक रूपमा जानकारी पनि दिएको छैन भन्नुभयो, होइन त्यही त कमसेकम त्यो उहाँलाई त हुन पऱ्यो नि, मेरो निर्वाचन चाहिँ मेरो मनोनयन पत्र के कारणले रद्द भयो भन्ने कुरा एकदम लिगली रूपमा जानकारी त हुनु पऱ्यो नि।
होइन
त्यो जानकारी पाउने राइट पनि हो, व्यक्तिको राइट पनि हो। यहाँ त्यो जानकारी पनि दिएन भन्दाखेरिमा फेरि हामीलाई पनि एउटा कानुनको विद्यार्थी भएको हैसियतले त्यो पनि अचम्म लाग्यो, फेरि राइट पाउनुपर्छ भने अब त्यसका विरुद्ध फेरि चाहिँ अब क्षेत्राधिकारको कुरा आउँदाखेरिमा जस्तो यहीँबाट भयो होइन, त्यो त यहीँबाट गर्यो नि, निर्वाचन आयोग तनहुँबाटै गरिसके पछाडि अब यहीँ नै जाने र हजुरको जुनको चाहिँ अब त्यो मनोनयन पत्र रद्द गर्ने सन्दर्भमा जस्तो खालको उजुरी परेको छ त्यो उजुरकर्ताको विरुद्ध लगायत जसले निर्णय गरेको छ जो सरकार छन् ती सरकारवाला व्यक्तिहरू सबैको विरुद्धमा चाहिँ एउटा फिरान लिएर चाहिँ जानुपर्छ भन्ने जस्तो चाहिँ अब देखिन्छ।
हजुर, हेलो, हजुर,
पनि मलाई के लाग्थ्यो भने मदन भण्डारीलाई मारे मारे भन्थे, सोचे चाहिँ गाडी एक्सिडेन्ट भएर लडेको होला भन्ने चाहिँ हामी धेरै नै लाग्थ्यो।
होइन,
र अहिलेको अवस्थासँग हेर्दाखेरि चाहिँ नि स्वाभाविक दुर्घटना हो भन्ने जस्तो चाहिँ हामीलाई लाग्ने छोड्यो।
केही भएन।
राजा वीरेन्द्रले बहुदल दिएको र ज्यादै लोकप्रिय भएको कारणले गर्दाखेरि मान्छेले भन्ने गर्थे
होइन, अझै केही होइन,
ज्ञानेन्द्रलाई महेन्द्रको छोरा, वीरेन्द्रलाई त्रिभुवनको नाति भन्ने पनि हाम्रो चाहिँ नेपाली जीवनमा त्यो कुरा पनि आयो।
चाहिन्छ। अब त गर्छु, के चाहिन्छ
त्रिभुवन पनि नेपाली जनताप्रति लिबरलै हो।
ल।
वीरेन्द्रले पनि अब चाहिँ सामान्य एउटा चाहिँ जनमत सङ्ग्रह गरेकै के जनआन्दोलनको सिलसिलामा बहुदल दिइहाले, लिबरल हुँदै हुँदै गए, जनप्रिय थिए।
गर्नु तयारी चलिरहेको।